प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, पवित्र आत्माको फल कसरी प्राप्त गर्न सकिन्छ। यूहन्ना 15:4-5। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रभु येशू दाखको बोट हुनुहुन्छ, तसर्थ उहाँमा विश्वास गर्नेहरू चाहिँ हाँगाहरू हुन्। फल फल्ने हाँगामा हो। हाँगामा फल लाग्नको लागि हाँगा बोटमा हुनुपर्दछ। बोटबाट हाँगा अलग भएर फल फलाउन सकिँदैन, बरु त्यो सुकेर जान्छ। दाखको बोटमा हाँगा हुनु भनेको हामी येशूमा हुनु हो, येशूमा भएर जिउनु हो। येशूसँगै भएर जिउनेहरूसँग पवित्र आत्मा बास गर्नुहुन्छ र पवित्र आत्माको गुण वा फल देखा पर्दछ। पवित्र आत्माको फल क्रिस्चियन जीवनको अभिन्न हिस्सा हो। यसले परमेश्वरप्रतिको विश्वासलाई अझ दृढ र स्थिर बनाउँछ। ख्रीष्टको स्वभाव र चरित्रलाई प्रतिबिम्बित गर्छ अनि हामी एक अर्कालाई प्रेम गर्न सक्छौँ। पवित्र आत्माको फल प्राप्त गर्न केही कुराहरूमा हामीले ध्यान दिनु आवश्यक छ। पहिलो कुरा, परमेश्वरसँग गहिरो सम्बन्ध हुनुपर्छ। वचनमा भनिएको छ, ममा रहो र म तिमीहरूमा रहनेछु। कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। यसैले पवित्र आत्माको फल प्राप्त गर्न परमेश्वरसँग गहिरो सम्बन्धमा रहनु पर्छ। दोस्रो नम्बर, पवित्र आत्मालाई पूर्ण रूपमा शासन गर्न दिनुपर्छ। हामीले आफूलाई आफ्नै इच्छाअनुसार होइन, पवित्र आत्माको इच्छामा चल्न दिनुपर्छ। आफ्नो इच्छालाई मारेर उहाँको इच्छामा जिउन सक्नुपर्दछ अनि पवित्र आत्माको फल हाम्रो जीवनमा देखिन्छ। प्राय हामी पवित्र आत्माको इच्छामा नभई आफ्नै इच्छामा जिरहेका हुन्छौँ, जसले गर्दा पवित्र आत्माको फल प्राप्त हुँदैन। तेस्रो नम्बर, नियमित प्रार्थना र बाइबल अध्ययन गर्नुपर्छ। जति बढी प्रार्थनामा समय बिताउँछौँ, बाइबल अध्ययन गर्छौँ, त्यति नै परमेश्वरको सिद्ध इच्छालाई बुझ्न सक्छौँ अनि मात्र पवित्र आत्माको गुणहरूले भरिँदै जानेछौँ। पवित्र आत्माको गुण नै फल हो। प्रिय श्रोतावृन्द, पवित्र आत्माको फल बिना हामी एउटा असल विश्वासी वा असल क्रिस्चियन बन्न सक्दैनौँ। पवित्र आत्माको फल नै अरू मानिसहरूको लागि सुसमाचारको महत्त्वपूर्ण माध्यम हो। तसर्थ आउनुहोस्, पवित्र आत्माको फल प्राप्त गर्न परमेश्वरसँग गहिरो सम्बन्ध बनाऊ, पवित्र आत्मालाई हामीमा शासन गर्न दिउँ र प्रार्थना र बाइबल अध्ययनमा बढीभन्दा बढी समय बिताउँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन। धन्यवाद। जय मसीह।